यो जाडोमा सुपुष्पाजीको बोल्ड अवतारमा फिल्म हेर्न पाउनुहुनेछ दर्शकहरूले है।
डिफ्रेन्ट चाहिँ हुन्छ होला, किन उसले गरिरहेको फिल्महरूभन्दा चाहिँ, किन अडियन्सलाई पनि हेरेको जस्तो क्यारेक्टर हो त्यही क्यारेक्टर अब स्पेसली हाम्रो सस्पेन्स फिल्ममा त।
सो स्वस्तिमा दिदीको चाहिँ पहिलेदेखि त्यो इन्टरभ्यू हेर्दा नि तपाईँलाई भनिन्छ नि घमण्डी छ स्वस्तिमा, किन भन्छ त्यस्तो भन्ने कति धेरै क्वेसन आइरहेको हुन्थ्यो नि त।
हो।
अनि
त्यो मात्रै होइन होला, एक्ट्रेसहरूको केसमा चाहिँ धेरै जस्तो एक्ट्रेसहरूमा चाहिँ एक्ट्रेसहरू घमण्डी नै हुन्छ या एक्ट्रेसहरू चाहिँ अलिकति नेगेटिभ एटिट्युड हुन्छ भन्ने चाहिँ त्यो मान्छेहरूको त्यस्तो नोसन हुन्छ कि। त्यसरी कम्पिट गर्नु पनि केटाहरूसँग, त्यही माथि अब त थाहा छ नि केटाहरूले कसरी डोमिनेट गर्ने हुन्छ फ्यु केसेसमा होइन।
डोमिनेट गर्छ हो।
त्यो केटाहरूलाई अलिकति डोमिनेट गर्नु खोज्छ र म चाहिँ त्यो रिटालिएट गर्ने भएको भएर त्यसको सेकेन्ड टाइम मलाई गर्नु सक्दैन थियो होइन। क्लासमा पनि हेरिरहेको थियो, मैले यस्तो गर्दैन थियो नेक्स्ट टाइम जस्तो मलाई त्यो उनी आँटै गर्दैन थियो।
स्वागत छ यहाँहरू दुवैजनालाई।
Thank you so much.
पौष 2 गते चपली हाइट 3 सार्वजनिक हुँदैछ अल नेपालभरि होइन।
हजुर,
कतिको एक्साइटमेन्ट छ यो फिल्मप्रति स्वस्तिमाजी?
एक्साइटमेन्ट छ, अब फिल्म रिलिज हुँदैछ होइन, धेरै पछि आफ्नो फिल्म पनि रिलिज हुँदैछ, प्लस कोभिड पछि पनि हाम्रो लगभग फर्स्ट त नभनौँ सेकेन्ड फिल्म हो, तर भनौँ न एक हिसाबले अब अगाडि अगाडिको चलचित्र भयो, कोभिड पछि रिलिज हुने, सो एक्साइटेड नै छ।
सुपुष्पाजी चाहिँ अलिकति हुन्छ नि अब कोभिड पछि भनौँ 2 वर्षपछि यहाँको लगभग यो तेस्रो चलचित्र पनि होला होइन, कतिको एक्साइटमेन्ट छ सोही क्वेसन तपाईँलाई?
एकदम धेरै एक्साइटमेन्ट पनि छ, नर्भसनेस पनि छ, सबै मिक्स फिलिङ।
यो जाडोमा सुपुष्पाजीको बोल्ड अवतारमा फिल्म हेर्न पाउनुहुनेछ दर्शकहरूले है।
त्यस्तो बोल्ड भनेर जस्तो बोल्ड नै चाहिँ होइन, त्यो अलिकति सिटी गर्ल खालको क्यारेक्टर छ, त्यस्तो चाहिँ हो।
यसो हेर्दाखेरि चाहिँ एकदमै सोझी इनोसेन्ट होइन, जस्तो रियलको कुराकानी गर्दाखेरि, तर फिल्ममा चाहिँ एक किसिमको अलिक अर्कै भूमिकामा भनौँ अलिकति बोल्डनेस भूमिकामा पनि देखिएको छ होइन। कतिको तपाईँ आतुर हुनुहुन्छ दर्शकहरू मास आफ्नो फिल्म रिलिज गर्नलाई?
मलाई मेरो लागि एकदम च्यालेन्जिङ थियो कि यो रोल चाहिँ, किनकि म एकदमै डिफ्रेन्ट छ कि त्यो क्यारेक्टर र म रियल लाइफमा जस्तो छु नि त्यो अलिक धेरै डिफ्रेन्ट छ। सो एकदम च्यालेन्जिङ थियो। सो मलाई त्यो हिसाबले पनि मुभी हेर्न मन छ कि मलाई चाहिँ कस्तो चाहिँ देखेको छ, कस्तो गरेछु मैले मेरो काम भनेर चाहिँ हेर्नु मन छ।
तपाईँले हेर्नु भएको छैन जस्तो कस्तो भएको छ के छ अलिकति हुन्छ नि आफ्नो फिल्म?
त्यो मात्र होइन, मलाई होल फिल्म नै एकैचोटि नै हुन्छ नि, स्टोरी त्यो सबै एकैचोटि आफ्नो मात्रै क्यारेक्टर नभएर पनि एज अ मुभी नै हेर्न चाहिँ, होल मुभी नै हेर्न चाहिँ एक्साइटमेन्ट हो कि।
अब जस्तो पहिलो चपली हाइट जुन किसिमको एउटा ट्रेडमार्क थियो होइन, चपली हाइट 3ले चाहिँ कस्तो सेट गर्ला त स्वस्तिमाजी?
यस्तो छ, हाम्रो फिल्ममा चाहिँ त्यस्तो मिल्ने 1 2सँग भने जस्तो के भने एक त नाम मात्रै हो होइन, तपाईँको जनर सेम भएको भएर, मेकर सेम भएको भएर, प्रड्युसर सेम भएको भएर चाहिँ त्यस्तो नाम हो। त्यो अब चपली हाइट 1ले जे छाप छोडेको थियो, चपली हाइट 3ले त्योभन्दा डिफ्रेन्ट चाहिँ छाप छोड्छ, सेम त्यस्तो सिमिलर त केही पनि हुँदैन होला। अब अडियन्सले अब एकदम हाइपोथेटिकल भयो होइन, अब अहिले रिलिज नआउन्जेलसम्म चाहिँ हामी आफैलाई पनि गाह्रो हुन्छ कसरी लिनुहुन्छ होला भनेर होइन। सो हामीले सबैजना टिमले 100% दिएको छ, let's see कसरी लिनुहुन्छ।
तर पनि चपली हाइट भन्ने बित्तिकै अलिकति ग्ल्यामर होइन, एउटा जुन छाप दर्शकहरूको छ नि त्यो चाहिँ एउटा यस्तो खालको होला है भन्ने खालको चाहिँ छ होला दर्शकहरूले।
त्यस्तो छैन होला जस्तो लाग्छ, जहाँसम्म मलाई लाग्छ, किन ट्रेलरमा पनि त्यो भएको भए जसरी 1मा त्यो सब्सटेन्सलाई जसरी प्रमोट गर्नुभयो, 3मा त्यसरी गर्नुहुन्थ्यो होला, त्यो भएको भए, तर थिएन, त्यही भएर त्यसरी हामीले प्रमोट गरेको छैन होइन। यो फिल्ममा चाहिँ यो फिल्मको सोल भनेकै एउटा हुन्छ नि जनर जुन चाहिँ सस्पेन्स थ्रिलर, क्राइम थ्रिलर हो, प्लस स्क्रिप्टलाई नै अलिकति मोर फोकसमा राखेर हामीले पब्लिसिटी गरिरहेछौँ, न कि हामी ग्ल्यामर भल्गारिटी फिल्ममा छ भन्दा पनि त्यो चाहिँ त्यो फिल्म हाम्रो फिल्ममा चाहिँ त्यो चाहिँ छैन कुनै पनि साइडबाट।
यो फिल्ममा चाहिँ जस्तो तपाईँ जसरी हुनुभयो, कसरी अनुबन्धित हुन पुग्नुभयो होइन, किन मन पऱ्यो चपली हाइट 3, कसरी फिल्म गर्नुभयो?
मलाई त सबैभन्दा पहिला मन परेको भनेको स्क्रिप्ट नै हो होइन। युजली अब मलाई चाहिँ टिमहरू हेरेर टिमले चाहिँ एक्साइट गर्छ होइन, यो टिमसँग चाहिँ अब ठिक ठिकैको स्क्रिप्ट छ भने यो टिमले चाहिँ राम्रो बेटर बनाउन सक्छ है भन्ने हिसाबले मेरो त्यो इन्टेन्सन हुन्छ फिल्म गर्दाखेरि चाहिँ। तर यो फिल्ममा चाहिँ एउटा त्यो स्क्रिप्ट पढिसकेपछि यो स्क्रिप्टमा चाहिँ राम्रोसँग एक्जिक्युट गर्यो भने चाहिँ यो फिल्म राम्रो बन्न सक्छ या अडियन्सहरूलाई चाहिँ केही नयाँ हुनसक्छ है भन्ने हिसाबले मैले सोचेरै त्यो इन्टेन्सनले फिल्म गरेँ।
एउटा फिल्म चल्नको लागि चाहिँ के के चाहिने रहेछ सुपुष्पाजी?
फिल्म चल्न फिल्म राम्रो हुनुपर्छ।
यो फिल्ममा जसरी तपाईँलाई अफर आयो होइन, कसरी कन्भिन्स हुनुभयो यहाँ चाहिँ?
मलाई चाहिँ अब फर्स्टमा स्क्रिप्ट पढेँ, अनि त्यस पछाडि मैले चाहिँ फर्स्टमा नै अब यतिसम्म यो कुराहरू चाहिँ म अहिलेको लागि गर्न कम्फर्टेबल छैन भनेर यसरी भन्दाखेरि चाहिँ उहाँहरूले मलाई सुनाउनु भयो मेरो क्यारेक्टरहरू पनि, मैले पनि आफै पढेँ, सो म कम्फर्टेबल भएँ, स्क्रिप्टहरू राम्रो लाग्यो, अनि त्यो हिसाबले नै कन्भिन्स भएको।
चिसो पानीमा होइन स्विमिङबाट जसरी निस्किनु भएको थियो होइन, कुनै त्यस्तो रमाइलो किस्साहरू छ कि त्यो सुटिङको क्रममा अलिकति सेयर गर्नुहोस् न।
त्यो रमाइलो थिएन त्यो स्विमिङ पुलबाट त्यस्तो राति जाडोमा, त्यो माघ महिना थियो क्यारे, अनि त्यो हजुर एकदमै जाडो थियो।
चिसोमै भयो है।
म फेरि एकदमै पानीसँग डर लाग्छ, त्यो हिसाबले पनि, तर मेमोरेबल थियो भनौँ न, त्यो एउटा नयाँ खालको।
पानीदेखि डर लाग्नेलाई नै फेरि त्यस्तो रोल है।
हजुर अलिक गाह्रो भएको थियो तर ठिकै छ, रमाइलो नै भयो भनौँ न।
ओके।
अहिले सम्झिँदा चाहिँ मैले यस्तो पनि गरेँ भन्ने चाहिँ त्यो फिल हुन्छ।
अब दुवैजना अब एउटै फिल्ममा यसरी अब अगाडि बढिरहनु भएको छ, एकअर्कालाई चाहिँ कस्तो सोच्नु भएको थियो होइन? जस्तो सँगै फिल्म सँगै काम गर्नुभन्दा अगाडि चाहिँ एउटा हुन्छ नि, यो मान्छे यस्तो होला यस्तो होला भन्ने हुन्छ, र काम गरिसकेपछि चाहिँ कस्तो पाउनुभयो त स्वस्तिमाजीले सुपुष्पाजीलाई?
विशेष मैले जजै गरेर यो मान्छे यस्तो होला भन्ने त्यस्तो जज गर्नु पनि हुँदैन होइन। मान्छेहरूलाई प्रिकन्सिभ नोसन बनाउँछ हामी जहिले पनि, यो मान्छे चाहिँ यस्तो होला, त्यो मान्छे त्यस्तो होला भनेर त्यो एउटा त्यो प्रिकन्सिभ नोसन हुन्छ नि, त्यसले गर्दा चाहिँ त्यो मान्छेप्रतिको पर्सेप्सन नेगेटिभ हुन जान्छ कि। जस्तै बनाए पनि, पोजिटिभ बनाए पनि, नेगेटिभ बनाए पनि त्यो मान्छे के हो रियलमा त्यो हामीले त्यसलाई चाहिँ एउटा त्यो क्रिएट गरिदिन्छ कि वाल क्रिएट गरिदिन्छ। त्यही भएर चाहिँ मान्छे कस्तो छ होला भनेर जज नगरिकन त्यो मान्छेसँग इन्टरेक्ट गरेपछि मात्रै त्यो मान्छे यस्तो रहेछ है भन्ने थाहा हुन्छ। त्यही भएर त्यस्तो मैले जज त केही पनि गरेको थिइनँ। तर ऊ फिल्ममा आउनुभन्दा अगाडि नै म अलरेडी फिल्ममा फिक्स भइसकेँ। त्यसपछि सुपुष्पा आउँदैछ भन्दाखेरि चाहिँ ए डिफ्रेन्ट चाहिँ हुन्छ होला, किन उसले गरिरहेको फिल्महरूभन्दा चाहिँ, किन अडियन्सलाई पनि हेरेको जस्तो क्यारेक्टर हो त्यही क्यारेक्टर अब स्पेसली हाम्रो सस्पेन्स फिल्ममा त हुन्छ नि तपाईँको यस्तो उसको क्यारेक्टर यस्तो छ भनेर आइराख्दाखेरि चाहिँ एउटा त्यो मान्छेहरूलाई हुन्छ नि कस्तो भन्दाखेरि यस्तो होला है भनेर सोच्नलाई पनि सजिलो हुन्छ नि त। सो उसले गरेको क्यारेक्टर्सभन्दा चाहिँ एकदम कम्प्लिट डिफ्रेन्ट भएको भएर चाहिँ राम्रो हुन्छ होला है भन्ने चाहिँ सोचेको थिएँ। तर पर्सनली त्यस्तो यो मान्छे यस्तो होला त्यस्तो होला भनेर त्यस्तो त सोचिनँ।
तर काम गर्दै जाँदै क्रममा चाहिँ जस्तो सँगै हुनुभयो नि, त्यसपछि उहाँलाई जस्तो कस्तो रहेछ त, कस्तो पाउनुभयो सुपुष्पाजीलाई?
एकदम राम्रो छ, सिरियस। अब उसले त्यस्तो धेरै फिल्महरू नगरे पनि आफ्नो कामप्रति एकदमै सिरियस छ होइन। मैले आफ्नो 100% दिनुपर्छ या मैले कसरी गर्दाखेरि बेस्ट हुन्छ सिनमा चाहिँ, या मैले कसरी एज एन एक्टर चाहिँ मैले 100% दिन सक्छु भन्ने कुरा चाहिँ उसमा छ।
अब सोही सुपुष्पाजीलाई सोध्नु, स्वस्तिमाजी कस्तो लाग्यो यहाँलाई काम गरिरहँदाखेरि?
कति खालि आन्सर दिनु पऱ्यो है एभ्री इन्टरभ्यूमा।
ए हो।
यस्तो भयो के अरे फर्स्टमा के मान्छेहरूले त्यो, अब म चाहिँ धेरै इन्टरभ्यूहरू फलो गर्ने त्यो गर्थेँ कि म पहिला मुभी लाइनमा नआउनुभन्दा पनि अगाडिदेखि नै जे होस् मलाई इन्ट्रेस्ट थियो नि त यो फिल्डमा, सो इन्टरभ्यूहरू हेर्ने।
ए।
तर मैले कोहीलाई पनि कसैले भन्यो भनेर मैले आफै नथाहा पाइकन त्यो मान्छेलाई जज चाहिँ कहिले पनि गर्दिनँ कि होइन। सो स्वस्तिमा दिदीको चाहिँ पहिल्यैदेखि त्यो इन्टरभ्यू हेर्दा नि तपाईँलाई भनिन्छ नि घमण्डी छ स्वस्तिमा, किन भन्छ त्यस्तो भन्ने कति धेरै क्वेसन आइरहेको हुन्थ्यो नि त।
हो।
अनि त्यो घमण्डी घमण्डी सुने सुने कि मैले जहिले पनि इन्टरभ्यू हेर्ने बेलामा
दिमागमा पनि घमण्डी छ होला जस्तो लागेको थियो।
त्यस्तो त लागेको थिएन, तर जे भए पनि अब कस्तो चाहिँ होला त भन्ने चाहिँ थियो।
ए।
तर एकदमै स्विट हुनुहुन्छ कि मान्छेहरू किन यस्तो घमण्डी भन्ने, यस्तो यस्तो चाहिँ किन भन्छ जस्तो चाहिँ मलाई फिल भएको थियो भेटेपछि चाहिँ दिदीलाई।
भनेपछि तपाईँले जुन हल्ला थियो होइन, जो मान्छेले सुनाउँथ्यो त्यो चाहिँ नभएर एकदमै राम्रो लाग्यो भनौँ।
हजुर, कुनै टाइममा कस्तो भइदिन्छ भन्दा मान्छेको मुड के भइरहेको हुन्छ होइन, मलाई अहिले एकदमै रिस उठिरहेछ केही कुरा मेरो आफ्नै दिमागमा खेलिरहेछ, अनि त्यो बेलामा कोही आएर मसँग बोल्दा मैले त्यो रियाक्सन कस्तो दिन्छु र त्यो मान्छेले कसरी मेरो रियाक्सनलाई लिन्छ, अनि त्यसले गएर त्यही कुराहरू फैलाइदिँदाखेरि चाहिँ त्यो हुने होला कि। त्यही भएर चाहिँ हजुरलाई कुन स्टेटमा हुनुहुन्छ भनेर मैले पनि बुझिदिनुपर्छ।
त्यो मात्रै होइन होला, एक्ट्रेसहरूको केसमा चाहिँ धेरै जस्तो एक्ट्रेसहरूमा चाहिँ एक्ट्रेसहरू घमण्डी नै हुन्छ या एक्ट्रेसहरू चाहिँ अलिकति नेगेटिभ एटिट्युड हुन्छ भन्ने चाहिँ त्यो मान्छेहरूको त्यस्तो नोसन हुन्छ कि। म मात्रै होइन, म्याक्सिमम् सबै एक्ट्रेसेसहरू चाहिँ त्यो त्यस्तो घमण्डी छ अरे मेरो, किनकि साथीहरू अब हामी त हाम्रो सबै साथीभाइ त फिल्म इन्डस्ट्रीको हुँदैन नि त, बाहिरको अडियन्सहरू पनि फिल्म इन्डस्ट्रीको हुन्छ, के अरे सरी बाहिरको अडियन्सहरू पनि हाम्रो साथीभाइहरू हुन्छ होइन।
हो।
साथीभाइहरूलाई सोधिराख्दाखेरि चाहिँ यो त यस्तो घमण्डी छ अरे है, अब त्यो कहाँबाट सर्कुलेट भएर भनेको एक्ट्रेसहरू चाहिँ जस एक्टरहरूभन्दा पनि एक्टरहरू चाहिँ अलिकति टफ भएर स्ट्रङ भएर प्रेजेन्ट हुँदा एक्टर्सहरूलाई त्यसरी अलिकति जज गर्दैन।
त्यहाँ पुग्यो।
एक्टर्स ओहो यो त कस्तो स्मार्ट रहेछ या यो चाहिँ अलिकति टफ रहेछ भन्ने हुन्छ।
तर केटीहरू चाहिँ अलिकति आफ्नो स्ट्यान्ड लिइराख्दाखेरि, आफूलाई लागेको कुरा बोलिराख्दाखेरि या कुनै पनि नराम्रो कुराहरूलाई रिटालिएट गरिराख्दाखेरि चाहिँ केटीहरूलाई चाहिँ त्यो ट्याग दिन्छ कि, स्पेसली एक्ट्रेसहरूलाई चाहिँ घमण्डी छ। आफूले अब मलाई कसैले तपाईँले टच केही नराम्रो गर्नुभयो भने मैले त्यो कुरालाई रिटालिएट गर्न सक्ने मेरो पर्सनालिटी छ भने चाहिँ मलाई के ट्याग दिन्छ भन्दा घमण्डीको ट्याग दिन्छ कि।
त्यो चाहिँ हो।
अनि त्यो चाहिँ हामी एक्ट्रेसेसहरू सबैलाई त्यस्तो त्यो तरिकाले हेरिन्छ होइन। सो
कहाँ कतिखेर कस्तो इम्प्रेसन परेको छ भन्ने पनि होला र त्यो त्यहाँ पुग्दासम्म चाहिँ के भएर आइपुग्छ त्यहाँ चाहिँ त्यो चाहिँ म्याटर गर्छ होला।
फेरि अब हाम्रो इन्डस्ट्री पनि कस्तो छ, सानो इन्डस्ट्री छ होइन, पोजिटिभ भन्दा नेगेटिभ कुराहरू चाँडै फैलिने, चाँडै सर्कुलेट हुने। मैले अब यहाँ राम्रो कुरा गरिरहेको छु, मैले सुपुष्पाको बारेमा चाहिँ कसैलाई गएर राम्रो कुरा गऱ्यो भने त्योमा त्यही कुरा सकिन्छ होइन, उसले कसैलाई पनि गएर सर्कुलेट गर्दैन। तर उसको बारेमा मैले सानो कुरा के कुरा नराम्रो उसलाई गरेँ भने त्यो कुरा चाहिँ एकदम चाँडो फैलिन्छ नि त।
त्यहाँ पुग्दासम्म झन्
मसँग मेरो 100वटा राम्रो बानी छ भने त्यो बानी सर्कुलेट हुन एकदमै गाह्रो हुन्छ, तर एउटा नराम्रो बानी छ भने त्यो सर्कुलेट हुन टाइम लाग्ने हुन्छ कि।
अब धेरै हल्का भइदियो भने पनि कति चिप भन्ने होला होइन, कति बोलेको कति उ भएको भन्ने होला। अलिकति आफ्नो स्ट्यान्डमा बस्दाखेरि घमण्डी भन्ने ट्याग चाहिँ स्वतः आइ पनि हाल्छ। कतिको राम्री लाग्छ सुपुष्पा स्वस्तिमाजीलाई?
एकदम राम्री छ। त्यस्तो अब राम्री भनेको फेरि यस्तो मान्छेहरूको त एउटा स्ट्यान्डर्ड सेट गराएको छ नि ब्युटीको, त्यसरी राम्री भनेर भन्न केलाई राम्रो भन्ने भन्ने हुन्छ। Beauty has no predefined definition भन्छ नि, एउटा ब्युटी भनेको चाहिँ के कुरा राम्रो भन्ने भन्ने हुन्छ। त्यो जब मान्छेलाई कम्पेयर गरिन्छ त्यो तब पछि मात्रै यो मान्छे चाहिँ राम्रो नराम्रो भन्ने भनेर त्यसरी आकलन गर्न मिल्छ। तर नभए मैले तपाईँलाई पर्सनालिटी वाइज या मान्छे कस्तो छ भनेर सोध्नुहुन्छ भने एकदमै राम्रो मान्छे छ होइन। तपाईँको सुन्दरताको हिसाबले सोध्नुहुन्छ भने मलाई एकदमै सुन्दर लाग्छ होइन।
सुन्दरताको हिसाबले सोद्धाखेरि चाहिँ
सो तर मैले अब उसको हाइट छ या उसको फेस मिलेको छ भनेर त्यो भनिराख्दाखेरि फेरि हाइट नभएको मान्छेलाई मैले सुन्दर छैन भने जस्तो हुन्छ नि। तर मलाई एज अ होल पर्सनालिटी सोध्नुहुन्छ भने मलाई चाहिँ एकदमै ब्युटिफुल लाग्छ, एकदमै एकदमै गुड सोल, एकदमै कस्तो भन्दाखेरि एकदमै क्लिन हार्टेड मान्छे छ जस्तो लाग्छ।
कुनै एउटा चिज चाहिँ हुन्छ नि, यो चाहिँ अलिकति अब काम गर्ने जुन क्रममै भनौँ होइन, यो कुरा चाहिँ अलिकति सुधार्न पाए, यो चाहिँ अलिकति भन्ने केही थियो सुपुष्पाजीको?
त्यस्तो काम गर्ने हिसाबले त्यस्तो त छैन, तर मलाई अब मैले अघि भने जस्तै जति अब कसैले उसलाई केही भनिहाल्यो भने उसले ठ्याक्कै रिटालिएट गरिहाल्ने मान्छे छैन होइन। तर कति केसमा चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
आफ्नो स्ट्यान्ड लिनुपर्छ।
अब स्ट्यान्ड लिने त छ होला, स्ट्यान्ड त अब ऊ पनि आफूमा एउटा एडुकेटेड एक्ट्रेस हो, एडुकेटेड ह्युमन बिङ हो, सो त्यसरी त गर्छ होला। तर अलिकति हुन्छ त्यो मान्छेले मलाई रङ गरेर आएको छ या त्यसले मलाई केही नराम्रो गरिरहेको छ भने चाहिँ मैले चाहिँ राइट there and then चाहिँ मैले के बोल्नुपर्छ भन्नु चाहिँ सक्नुपर्छ। र I think बिस्तारै बिस्तारै विथ टाइम उसले सिकिरहेको छ, उसको पर्सनालिटी त्यस्तो गर्ने टाइपको पनि छैन होइन, बरु भने पनि भनोस् भन्ने टाइपको छ जस्तो लाग्छ मलाई चाहिँ। तर sometimes you have to retaliate, most of the times you have to retaliate.
किन होला त्यस्तो सुपुष्पाजी? तपाईँको जस्तो नेचरै बाल्यकालदेखि नै त्यस्तै थियो होइन, र अहिलेसम्म आइपुग्दासम्म पनि त्यस्तै थियो कि केले गर्दाखेरि तपाईँ त्यस्तो हुनुभयो?
सानोदेखि चाहिँ कस्तो सोलिट्युड मनपर्ने कि, एक्लै बस्न मनपर्ने यस्तो खालको नेचर होइन। सो मलाई अलिकति नेगेटिभिटी हुने बित्तिकै त्यो म उ नै गर्न सक्दैन थिएँ कि, बरु म पोजिटिभली नै म आफ्नै स्टेटमा म आफै त्यत्तिकै खुसी हुन्छु होइन। अनि अलिकति कस्तो भइदिने भन्दा मान्छेहरूसँग त्यो अलिकति नेगेटिभली कुराहरू गरिरहेछ त्यो भने पनि कस्तो एनर्जी नै ड्रेन भए जस्तो फिल हुने कि, त्यो अहिलेदेखि होइन, बच्चैदेखि नै त्यस्तै बानी। सो मलाई त्यो डिस्कस गरेर होइन एक हिसाबले गर्नुपर्छ, आफ्नो लागि स्ट्यान्ड लिनुपर्छ, तर म सक्दिनँ र म यत्तिकै नै ह्याप्पी छु। तर कुनै दिन बिस्तारै बिस्तारै चेन्जेस आउला।
तर स्वस्तिमा चाहिँ जस्तो फिल्ममा, जस्तो अब हामी कलाकारिता क्षेत्रमा आइसकेपछि, फिल्ममा आइसकेपछि त यो जुन बिहेभियर छ नि सुपुष्पाजीको त्यति टिक्दैन पनि होला। यो कुरा चाहिँ अलिकति हामी सुधार्नुपर्छ कि
होइन, फिल्म यस्तो फिल्म इन्डस्ट्रीमा भन्दा पनि ओभरअल I think अहिलेको एकदमै टफ वर्ल्ड छ जस्तो लाग्छ मलाई होइन।
यति धेरै जुन
यस्तो कम्पिटिसन चाहिँ सबै कुरामा मान्छेहरू हुन्छ नि एकअर्कालाई उछिनेर त्यो जाने, अनि नराम्रो भन्ने, नराम्रो गर्नु खोज्ने।
हो,
हामी सबैजना सँगै दुईवटा मान्छे एउटै लेभलमा छ भने माथि पुग्नलाई चाहिँ यो मान्छेले आफू माथि पुग्ने होइन कि त्यसलाई तल झारेर म माथि पुग्ने भन्ने त्यो कन्सेप्ट छ नि त मान्छेहरूको।
त्यसलाई झारेर आफू।
त्यही भएर अब सबै मान्छेसँग रियाक्ट गर्दै सबै मान्छेसँग मैले ट्याकल गर्दै हिँड्नुपर्छ भन्ने पनि होइन होइन। म आफूले मैले मेरो टार्गेट के हो, मेरो गोल के हो भन्ने कुराले म्याटर राख्छ at the end of the day. तर त्यो मान्छेले मलाई मेन्टली ह्याम्पर गरिरहेको छ या यो मान्छेले चाहिँ डिरेक्टली मलाई नराम्रो गरिरहेको छ, सो that अरू मान्छेले हेर्दाखेरि पनि म चाहिँ रङ हो है भनेर देखाइरहेको छ या त्यस्तो कुनै केस भएको छ भने चाहिँ I think त्यस्तो बेलामा चाहिँ बोल्नुपर्छ, अलिक टफ चाहिँ हुनुपर्छ कि। मलाई कतिजनाले अब सुपुष्पाले भने जस्तै मलाई कतिजनाले कुन कन्सेप्टले हेर्नुहुन्छ भन्दाखेरि जस्ट because म आफ्नो धेरै कुरामा स्ट्यान्ड लिन सक्छु या धेरै कुरामा म बोल्न सक्छु, धेरै कुरामा स्पिकअप गर्न सक्ने भएको भएर मलाई धेरैजनाले घमण्डी भन्नुहुन्छ होला, त्यो छ होला। त्यो फेरि मेरो फिल्म इन्डस्ट्रीमा मात्रै होइन, म कलेज पढ्दादेखि नै यो धेरै मैले सुनिरहेको भएर मलाई त्यस्तो खासै इफेक्ट गर्दैन यो कुराले।
ए।
म कलेज पढ्दाखेरि पनि हाम्रो, म इन्जिनियरिङ कलेज थापाथली इन्जिनियरिङमा पढेको, तपाईँ गभर्मेन्ट कलेज, त्यहाँनिर केटीहरू एकदमै कम, केटीहरू हामी 40जना स्टुडेन्ट्स हुन्थ्यो आर्किटेक्चरमा मात्रै, 14जना मात्रै केटी हुन्थ्यो, बाँकी सबै केटा हुन्थ्यो।
ए।
अझ मेकानिकलतिर त एकजना केटी हुन्थ्यो, बाँकी सबै केटाहरू हुन्थ्यो। अनि त्यसरी हाम्रो त्यसरी कम्पिट गर्नु पनि केटाहरूसँग, त्यही माथि अब त थाहा छ नि केटाहरूले कसरी डोमिनेट गर्ने हुन्छ फ्यु केसेसमा होइन।
डोमिनेट गर्छ, हो।
सो त्यति बेलादेखि नै म त्यो टफ अनि अलिकति त्यो भएको भएर मान्छेले मलाई हतपत अप्रोच गर्न नसक्ने, केही कुराको लागि नराम्रो भनिहाल्न नसक्ने होइन, त्यो भएको भएर मेरो लाइफ चाहिँ एटलिस्ट धेरै कुरामा इजी चाहिँ छ क्या मलाई, हुन्छ नि मलाई हतपत त्यो एउटा इमेज बनाए भएर चाहिँ
जुन छाप जुन त्यो बेलादेखि नै परेको होइन?
त्यो बेलादेखि नि म इन्डस्ट्रीमा आएदेखि पनि मान्छेहरूले त्यो आफ्नो इमेज बनाउनु भएको छ नि मेरो, त्यो भएर नि मलाई हतपत कसैले फ्याट्ट केही भनिहाल्नु नसक्ने अगाडि होइन, त्यसले गर्दा सजिलो चाहिँ भएको छ, सजिलो चाहिँ हुन्छ जस्तो लाग्छ है।
त्यो कलेज लाइफमा कुनै त्यस्तो मेमोरी छ जस्तो अब सरकारी कलेजमा राजनीति धेरै हुन्छ कि होइन, त्यतिखेर कुनै त्यस्तो एक्सन हुन्छ नि, कुनै त्यस्तो मेमोरी छ तपाईँसँग?
एकदम धेरै, एकदम धेरै छ। म किनकि अब म 7 वर्ष एउटै स्कुलमा पढेर आएको, आर्मी स्कुलमा तपाईँको डिसिप्लिन कस्तो हुन्छ त्यो स्कुलमा होइन, तपाईँको चाहिँभन्दा बेसी डिसिप्लिन हुन्छ। अब फेरि तपाईँको त्यो स्कुलमा पढिराख्दाखेरि कस्तो हुन्छ भन्दा मेन्टालिटी नै अब बाहिरको त्यस्तो धेरै वर्ल्ड त्यति धेरै भिजेको हुँदैन, खालि त्यो बिहान स्कुलमा गयो बेलुका फर्क्यो, केटाहरू त अझ हस्टेलै बस्नुपर्ने हुन्छ। सो त्यस्तो अनि 7 वर्ष एउटै स्कुलमा पढेको, त्यही सिनारी देखिरहेको, त्यही अब डिसिप्लिन यताउता। अनि एकैचोटि म त्यो गभर्मेन्ट कलेजमा तपाईँ क्याम्पसमा गइराख्दाखेरि हुन्छ नि, एडमिसन भइसकेपछि फोन लिएर जाने रहेछ होइन कलेजमा। अब हाम्रो त्यो बाहिरको प्राइभेट कलेजमा नि फोन त लान पाउँदैन, अहिले के छ थाहा छैन, त्यति बेला हामी एडमिसन गर्ने बेलामा लान अरू कलेजहरू बुझ्न जाँदाखेरि फोनहरू चाहिँ ल्याउन पाउँदैन स्ट्रिक्टली भन्ने थियो। अनि फर्स्ट म त्यो फर्म भर्न जाने बेलामा अरू स्टुडेन्ट्सहरू फोन टिचरहरूकै अगाडि फोन चलाएर बस्नुहुन्छ, म त्यो सक भयो कि त्यति बेला, ओहो यस्तो हुँदो रहेछ। अनि हामी क्लास भइरहेको बेलामा त्यति बेला चाहिँ के को इलेक्सन होला थियो, के होला थियो, क्लास हुँदा हुँदै टिचरकै अगाडि त्यो अब पोलिटिसियनहरू स्टुडेन्ट्सहरू भित्र आउने अनि के के भन्ने।
भित्र घुस्ने होइन?
सो मलाई त्यो कुराहरू प्रोसेसै गर्न एकदमै टाइम लाग्यो कि यस्तो पनि, किनकि स्कुल भनेको त मेन प्रायोरिटी स्कुलमा त डिसिप्लिन भन्ने कुरा जहिले पनि हुन्छ नि त।
डिसिप्लिन।
अनि त्यो देखिराख्दाखेरि चाहिँ ओहो गभर्मेन्ट कलेजमा चाहिँ यस्तो हुँदो रहेछ भने त्यो प्रोसेस गर्न चाहिँ मलाई एकदमै टाइम लाग्यो। अनि केटाहरूले अलिकति त्यो फर्स्ट फर्स्टमा हुन्छ नि यति धेरै फोन आउँथ्यो, किनकि मैले अब मेरो फर्ममा मेरै नम्बर राखेको थिएँ, पुरै सर्कुलेट भएर कलेजभरि सर्कुलेट भएर दिनमा 6-7वटा फोन यत्तिकै ब्लफ कल जस्तो आउने कि, एभ्री नाइट आउने, एभ्री नाइट त्यसरी आउँथ्यो। अनि त्यस्तो त्यस्तो कुराहरू, अनि त्यो केटाहरूलाई अलिकति डोमिनेट गर्न खोज्छ, म चाहिँ त्यो रिटालिएट गर्ने भएको भएर त्यसको सेकेन्ड टाइम मलाई गर्नु सक्दैन थियो होइन। क्लासमा पनि हेरिराख्दाखेरि मैले यस्तो गर्दैन थियो, नेक्स्ट टाइम त्यस्तो मलाई त्यो उनी आँटै गर्दैन थियो। सो त्यो कुराले चाहिँ सजिलो चाहिँ त्यो एटिट्युडले चाहिँ जस मान्छेले एटिट्युड रङ एटिट्युड हुनु भएन, तर एटिट्युड चाहिँ मान्छेमा हुनुपर्छ।
तर अहिलेको जुन समय सान्दर्भिक कुराकानी गरिरहँदाखेरि सरकारी कलेज र राजनीति धेरै भइरहेको अहिले राजनीतिको जुन इलेक्सनहरू पनि भइरहेछ होइन, त्यसमा चाहिँ तपाईँलाई जस्तो तपाईँको जुन नेचर चाहिँ फेरि ठ्याक्क राजनीतिमा चाहिँ मिल्ने खालको रहेछ अलिकति आफ्नो जुन नेचर चाहिँ, त्यसमा चाहिँ यो पार्टी त्यो पार्टीमा उठ्नुपर्छ, ल यो गर्नुपर्छ भन्ने खालको त्यस्तो खालको आउँथ्यो कि आउँदैन तपाईँलाई सुझाव त्यो बेलामा है?
हजुर, त्यो त मैले त्यो देखिराख्दाखेरि पनि, त्यो कलेजमा देखिराख्दाखेरि पनि मेरो जुन क्याम्पस भन्छ होइन, हामी त कलेज भन्छ, त्यो चाहिँ अब क्याम्पसै भयो होइन, त्यो देखिराख्दाखेरि मलाई कहिले पनि पोलिटिक्सतिर त्यो देखेर पनि मलाई अलिक नेगेटिभ ऊ पऱ्यो कि, किनकि I was very young, I was 16 years old होइन, जब म कलेजमा गएँ।
सरकारीमा हुन्थ्यो कि फेरि क्याम्पसै थियो पऱ्यो।
म चाहिँ सिधै डिप्लोमा पढायो कि क्लास 10 पछि कलेज, मैले बाहिर कलेज नपढेको, म सिधै डिप्लोमा जोइन गरेँ 3 इयर्सको हाम्रो सब इन्जिनियरिङ गर्नलाई। त्यो यङ माइन्डमा मलाई चाहिँ ए पोलिटिक्स भनेर चाहिँ यस्तो हुँदो रहेछ है, मतलब पोलिटिक्स भनेर चाहिँ अनि बन्द हुने हाम्रो कलेज, अरूको कलेज लगाएर हुन्थ्यो, हाम्रो कलेजमा चाहिँ अब इलेक्सनले गर्दा बन्द हुने, अझ हुन्छ नि यस्तो एउटा क्लासभित्र छिरेर टिचरले पढाउँदा पढाउँदा पिटिदिने, या कलेजको बाहिर टायर बालिदिने, अनि अरू अरू कुराहरू पनि छ होइन, जुन चाहिँ अब हामीलाई welcome programme भन्थ्यो भरे त पार्टी पार्टीको welcome हुने रहेछ होइन। सो यो सबै कुराहरू देखिराख्दाखेरि त्यो यङ माइन्डमा चाहिँ ए पोलिटिक्स भनेर त यस्तो हुने रहेछ
इम्प्याक्ट।
भन्ने त एकदम नराम्रो इम्प्याक्ट पराएछ क्या। अब अहिले आएर मैले मेबी हुन्छ काहीँ न काहीँ चाहिने थियो होला होइन। अब जस्तै अब गगन थापाकै इन्टरभ्यू हेरिराख्दाखेरि चाहिँ हो, या जो जसले एउटा त्यो उ गरेर आउनुभयो नि होइन, त्यो प्रोसेसबाट आउनुभयो, उहाँहरूले त्यो चाहिने रहेछ है भनेर सुनिराख्दाखेरि चाहिँ होला त्यो कुन ठाउँमा चाहिन्थ्यो होला पोलिटिक्स गर्दाखेरि या तपाईँ नेता भइराख्दाखेरि चाहिँ। तर मलाई चाहिँ त्यो एउटा एज अ सिटिजन चाहिँ मलाई त्यो कुरा कहिले पनि ठिक लागेन भनौँ न, यसरी चाहिँ हुँदो रहेछ पोलिटिक्स भनिराख्दाखेरि त वर्ल्डमै हुने त्यही नै होला, तर मलाई चाहिँ कहिले पनि त्यो पोलिटिक्समा त्यही भयो।
त्यही त हो। जस्तो कलाकारहरू अब बिस्तारै चुनावमा राजनीतिमा लाग्ने पछि गएर भन्ने एउटा ट्रेन्ड छ नि है, कतिपय हाम्रो कलाकार। यहाँको चाहिँ सोचाइ के छ भावी दिनमा?
मेरो चाहिँ त्यस्तो कहिले पनि छैन। अब नेभर से नेभर भन्छ होइन, कहिले पनि म गर्दिनँ भन्नु त नभन्नु भन्छ। तर अहिलेको तपाईँ अहिले मलाई सोध्नुहुन्छ नि त, मलाई फेरि त्यस्तो धेरै पोलिटिक्समा ओहो यस्तो हुन्छ पोलिटिक्स, यस्तो हुन्छ, अहिले यो भइरहेछ, बेसिक कुरा बाहेक त्यस्तो डेप्थमा चाहिँ मलाई थाहा हुँदैन।
ओके, सुपुष्पाजीको चाहिँ राजनीतिलाई हेर्ने दृष्टिकोण के छ त? हामी फिल्ममै छौँ, यो क्वेसनसँगै अब हामी
अस्ति भर्खर अङ्कल पनि उठिसकेको छ चुनावमा, उसको ससुरा।
मेरो चाहिँ यता मम्मीको बुवा, मेरो मामा घरको हजुरबा पनि उहाँ चाहिँ 25 इयर्ससम्म लाइक रेगुलर 5 टाइम्स चुनाव जितेर अनि त्यस पछाडि 25 इयर्ससम्म आफूले उ गर्नुभएको थियो होइन, प्रधान पञ्च भन्थ्यो त्यो टाइममा। सो बाले चाहिँ एकदम राम्रो राम्रो कामहरू गर्नुभएको छ कि, सो त्यो हिसाबले मैले हेरेँ भने चाहिँ ओहो मेरो बाले यस्तो राम्रो काम गर्नुभएको थियो, राम्रो काम गर्यो भने त राम्रै हुन्छ नि भन्ने, उहाँले आफ्नो ठाउँको लागि आफ्नो जुन ठाउँ छ नि त्यहाँ स्कुलहरू बनाउनेदेखि लिएर धेरै राम्रो राम्रो काम पनि गर्नुभएको छ कि बाले चाहिँ। सो त्यो हिसाबले हेर्ने हो भने चाहिँ पावर हुन्छ होइन, त्यो पावरलाई राम्रो युटिलाइज गर्यो भने चाहिँ राम्रै हुन्छ पोलिटिक्स। अझ अब नेगेटिभली आफ्नो लागि मात्रै सोच्यो भने त नराम्रै हुन्छ जस्तो लाग्छ।
यहाँले चाहिँ त्यो फेस पार गर्नु परेको छैन, फेस गर्नु परेको छैन, त्यही भएर उहाँलाई हेर्ने दृष्टिकोण चाहिँ जस पोजिटिभ नै रहेछ सुपुष्पाजीको।
राम्रो गर्यो भने राम्रो हुन्छ, किनकि पावर आफूमा हुन्छ होइन। सो राम्रो गर्यो भने त राम्रै हुन्छ पोलिटिक्स।
के छ भावी दिनमा अब ससुरा पनि त्यतिचोटि जितिसक्नु भएको रहेछ
नाइ नाइ नाइ,
नेत्री सुपुष्पा।
होइन, सुपुष्पा भनेर के भावी दिनमा हामी त्यो।
म त पर नै बस्छु योबाट।
ओके, अब अन्त्यमा पनि छौँ होइन, चपली हाइट 3 चाहिँ दर्शकहरूले किन हेर्ने त, किन हलसम्म जाने त?
मुभीको लागि यो मुभी हेर्न केही एक्साइटमेन्ट छ भने राम्रो बनेको छ जस्तो लाग्छ भने मुभी पक्कै पनि हेर्नुपर्छ होइन। अलिकति डिफ्रेन्ट सस्पेन्स थ्रिलर भयो, नेपालमा खासै सस्पेन्स थ्रिलर मुभी खासै बनिरहेको पनि हुँदैन। सो एकचोटि गएर हेर्नुपर्छ कि जस्तो लाग्छ, त्यही भएर।
सुशीलाजी।
त्यही नै हो। अब ट्रेलर जतिजनाले हेर्नु भएको छ होइन, केही इन्ट्रेस्टिङ लाग्छ कि अहिले बनिरहेको फिल्महरूभन्दा नयाँ छ जस्तो लाग्छ भने चाहिँ I think हेर्न जानुपर्छ फिल्म। किनकि म एज एन अडियन्स मैले ट्रेलर हेरे भए पनि ए अहिले बनिरहेको फिल्महरूभन्दा चाहिँ अलिक क्राइम थ्रिलर अनि तपाईँको सस्पेन्स थ्रिलर भएको भएर चाहिँ डिफ्रेन्ट हुनसक्छ या 2 घन्टा हामी बसिराख्दाखेरि चाहिँ एन्टरटेन हुनसक्छ है भन्ने सोच राखेर चाहिँ हेर्न जान्थेँ होला। सो अडियन्सहरूले पनि त्यस्तो हेर्न जान सक्नुहुन्छ।
ओके, अन्त्यमा छौँ, दर्शकलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
त्यही नै हो, अब पुस 2 गते रिलिज हुँदैछ फिल्म, हेर्न जान सक्नुहुन्छ डिसेम्बर 17, पुस 2 गते, चपली हाइट 3।
पुस 2 गते चाहिँ हाम्रो मुभी आइरहेको छ चपली हाइट होइन। सो हजुरहरूलाई एक्साइटिङ लागेको छ ट्रेलर भने चाहिँ हेरिदिनु होला गएर।
Thank you so much.
Thank you.